के चौर यता हेर्नु न उहाँ, ओ उहाँ चौर, ऊ त्यो पारीको कुनसरी हो।
यता चाहिँ बुहारी देवी हो। सानो टपरी बराइ नलपछि हल्ला। भोक लाग्छ? लाग्छ छैन? हँ? थाक्नु भयो? थाक्नु भयो? थाक्नु। ल।
कोही हुन्थेन, ढोका लाग्थ्यो घाम त।
हामीले चाहिँ नि मिना भाउजूलाई चाहिँ नि एकदम मिस गऱ्यौँ आज। मिना भाउजू बिचरा आउनु भएको थियो आउनुलाई, तर चाहिँ नि अब अलिकता के काम पऱ्यो आजकल। आजको हाम्रो यो चाहिँ नि ड्राई पिकनिकको उसको लागि चाहिँ हामीले के के ल्याइएको छ होइन, अनि के के ल भन्नुहोस्।
ए यहाँ बाह्र ल्याखौँ, यहाँ सेलरोटी।
हामीसँग यहाँ चटपटे अनि पालपाली चुकाउने, त्यसपछि र पालपाली बटु। माइजूलाई मिस हो।
हजुरको परिवार माइजू र छोरालाई मिस गर्दै।
बिचमा
ल यो मायालाई कहाँ जान दिउँला ल्वाङको फुल झैँ भइरहेछ, के भइरहेछ, कसो भइरहेछ?
एकदम रमाइलो भइरहेछ सबै मिलेर आउँदाखेरि। यसरी पहिलोचोटि आएको।
जहाँ म चाहिँ नि अहिले उभिरहेको छु यो ठाउँ चाहिँ नि तानसेन नगरपालिका वार्ड नम्बर स्थित यो चाहिँ नि सिलान्ग्कोट भन्ने चाहिँ नि ठाउँ हो। यो चाहिँ नि विशेष गरेर एउटा चाहिँ नि भ्यू टावर जस्तो चाहिँ नि बनाएको छ रहेछ। यहाँबाट चाहिँ नि पाल्पा जिल्लाको यो माडी भनेर भनिन्छ जसलाई, यहाँबाट चाहिँ नि विभिन्न किसिमको चाहिँ नि दृश्यहरू चाहिँ नि देख्न पाइने छ रहेछ यहाँबाट होइन। तपाईँहरूले चाहिँ खरेदेखि लिएर यो चाहिँ कौडीको लेख, उहाँ कौडीको लेखदेखि लिएर यो बुढीकरदेखि लिएर सम्पूर्ण पोखरा थोकदेखि लिएर यो त पाल्पा जिल्लाकै सदरमुकाम यो तानसेन बजार पनि सम्पूर्ण किसिमको चाहिँ नि राम्रो किसिमको भ्यूहरू चाहिँ यहाँबाट चाहिँ देख्न पाइँदो रहेछ। त्यसले गर्दाखेरि अहिले तत्काल चाहिँ नि धेरै वर्ष नभएको हुनाले, बनाएको धेरै वर्ष नभएको हुनाले चाहिँ नि यो चाहिँ नि आन्तरिक र अलिक नजिक नजिक भएको चाहिँ नि पर्यटकहरूलाई मात्रै थाहा भएको होला हुनाले आन्तरिक पर्यटकहरू मात्रै अहिले चाहिँ नि भित्रिरहेको चाहिँ नि अवस्था छ रहेछ। अनि यसको चाहिँ नि बाह्य पर्यटकहरूको लागि चाहिँ नि अलिकता आकर्षित गर्नको लागि चाहिँ नि अझै केही रूपमा चाहिँ नि अलिकता मर्मत गर्नुपर्ने र यसलाई चाहिँ नि प्रचार प्रसारको अलिकता चाहिँ नि अभाव भएको चाहिँ नि महसुस गरेँ मैले होइन। यदि चाहिँ नि यसलाई चाहिँ नि राम्रो किसिमको चाहिँ नि प्रचार प्रसार गर्न सक्ने हो भने यसले चाहिँ नि आन्तरिक पर्यटक साथै बाह्य पर्यटकलाई पनि आकर्षण गर्न सक्ने क्षमताको चाहिँ यो ठाउँ सिलान्ग्कोट भन्ने ठाउँ चाहिँ छ रहेछ। यदि तपाईँहरूलाई चाहिँ आउनु मन लागेको छ भने पनि होइन, अहिले चाहिँ विभिन्न माध्यमहरू छ, टिकटक हेर्नुहोस् होइन, फेसबुकहरू हेर्नुहोस्, सबैले चाहिँ टिकटकमा चाहिँ यो ठाउँको चाहिँ प्रचार गरिरहनु भएको छ भने अब यहाँको तानसेन नगरपालिका र यहाँको स्थानीय सरकारहरूले पनि यसको चाहिँ प्रचार प्रसार चाहिँ गरिरहनु भएको होला र यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ यसले ठुलो रूप लिएला भन्ने चाहिँ मैले चाहिँ आशा गरेको छु।
आन्तरिक पर्यटकहरूको लागि भनौँ अथवा पर्यटकको लागि आउने बाटो एउटा दमगडा बजारबाट सिधै हाम्रो आरुखर्क हुँदै त्यहाँ पछि पक्की रोडै छ, पक्की रोडबाट आउँदै एफएम मदन पोखरा एफएमको बाटो हुँदै एफएम हुँदै आउन सकिन्छ एउटा बाटो। अनि यता नयाँपाटीतिरबाट पनि नयाँपाटीको बाट छिरेर शारदा मावि हुँदै त्यही मदन पोखरा एफएमको बाटो हुँदै आउन सकिन्छ। माडी फाँट हो नि त, ऊ त्यो पल्लो कुनसरे, ऊ यो हाम्रो घर, ऊ यहाँ, ओ त्यो हाम्रो घर चौर ती देख्नुभयो कि नै? चौर देख्नुभयो? ऊ उहाँ हेर्नु न, उहाँ के चौर, यता हेर्नु न उहाँ, ओ उहाँ चौर, ऊ त्यो पारीको कुनसरे हो।
यहाँ चाहिँ यो अलि अस्ति चाहिँ एकपल्ट खिलराज रेग्मी चाहिँ प्रधानमन्त्री हुँदाखेरि यहाँ चाहिँ एउटा रिङ रोडको अवधारणा आएर चाहिँ कति बजेट परेर चाहिँ बनेको छ होइन? त्यो चाहिँ कहाँबाट कसरी कसरी भइरहेको?
यो भनेको तानसेन नगरपालिका र वडा नम्बर तानसेन नगरपालिकाको वडा नम्बर 9 र 7 लाई छुँदै तपाईँको
कहाँ कहाँ हुँदै जान्छ यो?
यो कुनसरे वडा नम्बर 7 अनि तानसेन नगरपालिकाको कुनसरे वडा नम्बर 7, तानसेन नगरपालिकाको बगनासकाली गाविस कुनसरेमै पर्छ त्यो वडा नम्बर 6 हुँदै अनि बगनासकाली
बगनासकाली भयो।
गाउँपालिका छुँदै पारी निक्लँदै अनि तपाईँको यता माथागढी गाउँपालिका लाई छुँदै खरे खोला भन्ने ठाउँ छ, खरे, त्यो खरे निक्लिएर खरेको बजार हुँदै सराई हुँदै अनि सराई बजार हुँदै दमकोडा बजार हुँदै टिन्टिया बजार हुँदै त्यो त्यसरी चाहिँ नि छ। त्यो 21 किलोमिटर छ होला सायद, 21 किलोमिटर छ, 21 किलोमिटर हो भन्ने चाहिँ
टोटल 21 किलोमिटर हो। भनेपछि त यो के भन्छ, यसको चाहिँ लम्बाइ भनेको काठमाडौँ उपत्यकाको रिङ रोड जत्रै जत्रै हो।
काठमाडौँ उपत्यकाको भन्दा सानो छ। काठमाडौँ उपत्यकाको 28 किलोमिटर हो कि 34 किलोमिटरको छ होइन, यो 21 किलोमिटर।
पुरा भइसकेको छैन होइन?
पिच गर्ने काम पनि सुरु भइसकेको छ। यतापट्टिबाट तपाईँको तानसेन नगरपालिका वडा नम्बर 7 र 9 को चाहिँ नि मुखबाट पिच हुँदै कुनसरे हुँदै पिच हुँदै गएको छ। त्यताबाट पिच हुँदै अब हात्तीगौडासम्म पिच भएको छ।
ल भन के छ सिलाङकोटको चाहिँ अनुभव, कतिचोटि आइयो, के गरियो होइन?
हजुर आरामै। हजुर नमस्कार।
अहिले त धेरै पटक भयो होला, अरू कसैलाई पनि दुईचोटि हो
10 दिनभित्रमा दुईचोटि आइयो। हजुर, पर्यटकीय एरिया घुमाउन, फोटो खिच्न, ल हाम्रो माडी गाउँ देखाउनलाई यो तानसेन नगरपालिका सबै देखिन्छ, माथागढी गाउँपालिका लगायत बगनासकाली गाउँपालिका र मराङकोट।
टिकटक बनाउने। यहाँ दाई हुनुहुन्छ, कान्छा दाई। दाईलाई चाहिँ यो सिलाङकोट आइसकेपछि कस्तो अनुभव गर्दै हुनुहुन्छ?
मलाई राम्रै अनुभव छ। यहाँबाट पुरै हाम्रो पाल्पा जिल्लाको माडीफाँट एरिया लगायत चर्चरे, कौडी लेक, साथै यो मस्यामको डाँडा पनि।
ल यहाँ चाहिँ नि हामी सबै परिवारहरू भएर मिलेर आउँदाखेरि कस्तो अनुभव भइरहेछ, रमाइलो भइरहेछ, के भइरहेछ, कसो भइरहेछ?
एकदम रमाइलो भइरहेछ सबै मिलेर आउँदाखेरि। यसरी पहिलोचोटि आएको। त्यही हो।
फ्यामिली, सबै फ्यामिली पनि आइयो होइन, रमाइलो भइरहेछ, टाइम पास पनि भइरहेछ होइन?
हजुर। भएको छ रमाइलो एकदम। भएको छ।
ए यसरी चाहिँ यसरी बजाइरहेछन् मान्छेले, राम्रो छ।
एकदम रमाइलो लाग्छ।
यहाँबाट के के देख्न पाइँदो रहेछ?
यहाँबाट यो पाल्पाको माडीफाटको एरिया सबै, अनि त्यसपछि यहाँदेखिबाट लिएर अब पाल्पाको श्रीनगर, अनि यता के भन्छ यता यता सबै देखिँदो रहेछ कि।
रमाइलो लाग्यो त्यसो भए।
रमाइलो।
ल ल धन्यवाद।
यसो यसो गरेको पनि त हेरेको पनि त निकाल्नु पर्यो नि त बल्ल।
ल सबै देख्दो रहेछ है, सबै देख्दो रहेछ।
उसको डाँडा
त्यो के कुनसरे जाने बाटो छ यो तल्लो के हो, त्यहाँबाट तलतिरको के ए असम नयाँ बनाएको के उहाँ दिदीहरूको घरनिर चौपारीबाट आएको बाटो हो न, यहाँसम्म त्यहीँबाट अब त्यो त्यतिसम्म बाटो।
हो त्यो भोजेको क्या? खै त्यहीँसम्म चाहिँ के
जोडियो यहाँ ल्याएर जोड, उयो रातो घर ल्याएर जोड,
हो यहाँ जोडा भनेको क्या? त्यहाँ के ऊ भयो भने सजिलो हुन्छ, यता ट्याक्क अर्कोले निस्क्यो जहाँ जानु पाइन्छ हो त्यहाँ जोडा भनेको।
त्यहीले जोड्यो
असमको नयाँ बाटो के।
खै त नयाँ बाटो
ओ उहाँ देखे रहेछ।
फोटो खिचेको भोक आउनु भयो? भोक लाग्यो? भोक लाग्यो आमा? भोक लाग्छ? लागेको छैन? थाक्नु भयो? थाक्नु भयो? थाक्नु भएको छैन? भोक लाग्यो? हो? ल बस्नु। अब चुरोट लिन गएको छ, चुरोट लिन सानो दिदी चुरोट लिन जानुभएको छ। चुरोट खानु मन लाग्यो?
चुरोट ल्याउन बिर्सिसक्यो।
छैन। मैले पानी ल्याउन बिर्सेछ, मैले पानी ल्याउन बिर्सेछ। कुन कुन क्षेत्र डुबाउनु भएको छ माडी? जस्तै चाहिँ एकदम अविरल बर्सात भयो होइन भने?
माडीको डुब्ने भनेको एउटा तपाईँको बगनासकाली गाउँपालिका र तानसेन नगरपालिकाको सीमा पर्छ।
अब खोला आउने छैन।
ढाप भन्ने छ, त्यसलाई ढाबै भन्ने चलन छ माडीफाँटको। त्यो ढाब एउटा छ। अर्को चाहिँ बुढी ढाब भन्ने छ। बुढी ढाब भनेको चाहिँ नि तपाईँको बगनासकाली गाउँपालिकाभित्र पर्छ। अलि तपाईँको अलिक पर पर्छ होइन। यो एउटा ढाब भनेको तपाईँको यो क्यामेराले क्याप्चर गर्यो भने यही अहिले चाहिँ नि जुन धान छैन, चिरा चिरा परे जस्तो देखिया छ, त्यो चाहिँ एउटा ढाब यो हो भने बुढी ढाब भनेर चाहिँ नि यहाँबाट देखिँदैन। ल
ल, हामी चाहिँ यो नर्मली चाहिँ अलिकता फ्यामिली सबै हामी चाहिँ यसरी चाहिँ नि यो सिलाङकोटमा चाहिँ नि ड्राई पिकनिक जस्तो पनि भयो अनि भेटघाट पनि भयो। अलिकता काम गर्दा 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 थाकिसकेपछि मान्छेहरू चाहिँ धेरै थकाइमा हुन्छन्। त्यसले गर्दाखेरि अलिकति केही समय चाहिँ नि यसरी चाहिँ दिउँ भन्ने भएर यसरी चाहिँ दिदीहरूसँग, आमाहरूसँग अनि दाईहरूसँग, भान्जा होइन, भाइ पदमहरू, भाइ रामुहरूदेखि लिएर यता र भाउजू र छोरीहरूसँग चाहिँ हामी यसरी यहाँ चाहिँ नि अलिकता टाइम पास गरौँ भन्ने उद्देश्यले चाहिँ नि आइएको हो हामी। त्यसको लागि चाहिँ नि हामीले घरबाट चाहिँ नि यसरी चाहिँ नि बेलौतीहरू अनि चाहिँ सेलरोटीहरू बनाएर यसरी चाहिँ नि चुकाउनेहरू, चनाको अचारहरू चाहिँ यसरी चाहिँ बनाएर ल्याइएको छ। हामी आएको पनि लगभग लगभग एक घन्टा बित्न थाल्यो। यहाँ चाहिँ नि यस्तो यस्तो पनि छ हामीसँग। यसरी नै सेलरोटी भयो, यसरी प्लेटहरू चाहिँ यसरी भाउजूले चाहिँ यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ। हामी चाहिँ यो यसरी सामान्य चाहिँ नास्ता जस्तै गरिसकेपछि त्यसपछि फेरि एकछिन यसो रमाइलो गर्छौँ। त्यसपछि हामी चाहिँ यहाँबाट फेरि गाउँ घर प्रस्थान चाहिँ हामीले गर्दैछौँ। आजको हाम्रो यो चाहिँ नि ड्राई पिकनिकको उसको लागि चाहिँ हामीले के के ल्याइएको छ होइन, अनि के के ल भन्नुहोस्।
ए यहाँ बाह्र ल्याछौँ, यहाँ सेलरोटी ल्याछौँ, यहाँ यस्तो भएछ, यहाँ अचार सिद्धिन लाग्यो, काँक्रा ल्याछौँ, रम ल्याछौँ, चुकाउने ल्याछौँ, पानी ल्याछौँ, सबै सबै थोक छ।
अनि ए रम कता गयो? ल रम चाहिँ नि हामीले चाहिँ यो चाहिँ यसरी ल्याइएको छ। मजाले चाहिँ यो चाहिँ यसरी चाहिँ पिएर खाइएर चाहिँ नि अझै एकछिन त्यसपछि फेरि थोरै रमाइलो गरेर हामी यहाँबाट घरतिर प्रस्थान गर्दछौँ।
जसलाई खान मन लाग्छ उसै उसैले माग्नु होला।
यस्तो फुटेछ कि सबै सेलरोटी त।
केही हुन्न के। ल कसले खाने? ल ल लग त, फटाफट लग बजैलाई।
यार हुन्थ्यो होला।
कोही हुन्थेन, ढोका लाग्थ्यो घाम त।
हिजो हामी मात्रै आवाज रमाइलो हुँदो रहेछ त, हिजो तपाईँहरूमा मात्रै आवाज रमाइलो हुँदो रहेछ।
हामीसँग यहाँ चटपटे अनि पालपाली चुकाउने, त्यसपछि र पालपाली बटु, पालपाली सेलरोटी अनि घरमा फलाएको अर्ग्यानिक काँक्रा होइन, अनि प्याज यसरी प्याजहरू यसरी बनाइएको छ। त्यसपछि अब यो चाहिँ हामीले यसरी खाइसकिसकेपछि एकछिन यसो बसौँ, त्यसपछि ल खोल खोल।
कति खाने हो यो? त्यति खाने होला है। यो यति खानु होला हो।
यति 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 थोरै।
के हो यो? यति यति हो, त्यो धेरै हाल्ने होइन।
ल
ए यस्तो अस्तिदेखि चाहिँ यो पकाउनु थालेको।
बिहान भात खाएपछि
चढाइदेऊ चढाइदेऊ।
तपाईँ ड्राइभर हो के अरे? कहाँ दिने ड्राइभर
मामा
मलाई त्यो दिएर उ गर्नु न।
ल यहाँ छैन, हामी चाहिँ फ्यामिलीसँग चाहिँ यसरी चाहिँ यो रमाइलो क्षण कहिले चाहिँ नबिर्सने क्षण होइन, यसरी चाहिँ यो हामी फ्यामिलीमा यसरी चाहिँ नि यता भाउजूले अझै चाहिँ केही बनाइरहनु भएको छ। अझै हामीसँग यति छ, यति कागती राख्नु बिर्सेछ, अनि अरू चाहिँ रोटीहरू पनि छ। यसरी हामीले चाहिँ नि यसरी चाहिँ नि यसलाई एउटा चाहिँ नि रमाइलो गरिरहेका छौँ। पिकनिक सर, ड्राई पिकनिक सर हामीले यो फ्यामिलीहरूको भेटघाट पनि भयो। हामीले चाहिँ नि मिना भाउजूलाई चाहिँ नि एकदम मिस गऱ्यौँ आज। मिना भाउजू बिचरा आउनुभएको थियो आउनुलाई, तर चाहिँ नि अब अलिकता के काम पऱ्यो। आजकल फेरि असार साउनको बेला हुन्छ, असार साउनको बेलामा चाहिँ नि अलिक यो लङ प्रोग्राम गरेर अर्को हप्तातिर जाउँला भनेर चाहिँ नि प्रोग्राम नमिल्दो रहेछ। यो चाहिँ नि अचानक बनाइएको प्रोग्राम र यति रमाइलो भयो, यति रमाइलो भयो कि धेरै रमाइलो भयो। त्यसले गर्दाखेरि मिना भाउजूदेखि अरू धेरै साथीहरूलाई चाहिँ हामीले यहाँबाट चाहिँ मिस गरिरहेका छौँ। अर्को पटक भगवान्ले साथ दिएछ भने फेरि पनि हामी यसरी नै यही ठाउँमा नभए पनि अर्को ठाउँमा कुनै न कुनै ठाउँमा चाहिँ नि हामीले यसरी नै भेटघाट गर्नेछौँ। अनि भन्छ के छ यो रमाइलो क्षणमा हामी सम्पूर्ण परिवार आएर यसरी बसेको छ नि सिलाङकोटको।
हजुर, यो रमाइलो क्षणमा सम्पूर्ण परिवार त आइयो, हजुरको परिवार हुनु भएन यहाँ। हजुरको परिवार माइजू र छोरालाई मिस गर्दै
माइजूलाई मिस हो, उहाँहरू जहाँ भए पनि रमाउनु होला, तर यहाँ अर्को पटक आउँदाखेरि सँगै आउनेछौँ।
तर अर्को चाहिँ पटक आउँदा सबै सपरिवार भएर सँगै सबै आउनु होला र यस्तै रमाइलो घुमौँला फिरौँला र नाचौँला होइन।
भयो, पुग्यो।
ओके, धन्यवाद।
भाग्य।
यहाँ चाहिँ मेरो एकदम प्यारी भाउजू हुनुहुन्छ यहाँ। हामीले सबै कान्छी भाउजू कान्छी हुनुहुन्छ, सबै छोराहरूको ठुलामा यहाँ चाहिँ बस्नु भएको छ।
राम्रो लागिरह।
अनि यो हाम्रो सम्पूर्ण परिवारहरू आएर यसरी चाहिँ नि रमाइलो गर्दै गर्दाखेरि तपाईँलाई कस्तो किसिमको महसुस भएको छ भाउजू?
मलाई उर्मिला र छोराको अनि मिनाको एकदम उ लागेको छ, फिक्कर लाग्यो है तिनीहरू नभएर मिस भयो। तिनीहरू दुइटालाई हुन्थ्यो, र त्यही पनि अझै उर्मिला भएको भए अझै रमाइलो।
मिना भाउजू भइदिएको भए पनि अलिकति रमाइलो हुन्थ्यो भन्ने भयो होइन। अनि उर्मिला भएको भए पनि अझै रमाइलो
ल अर्कोचोटि यस्तै गरी उर्मिलासँग पनि हामी सँगै डुल्न घुम्न फिर्न जाम्ला है।
पाइयोस्।
ल
सबै मिल्दो रहेछ। माइजल बजाउने, छोरोले गीत गाउने, मामा नाच्ने।
हजुर सानो बाबु यहाँ टुक्रा छ, अन्त त्यो यति धेरै छ।
किन खै रोटी त ल्याउनु, रोटी खामै
आज चाहिँ हामी ड्राई पिकनिक, फ्यामिली पिकनिक जस्तै हो। अनि यहाँ चाहिँ साइली हुनुहुन्छ, अनि भाउजू कान्छी भाउजू हुनुहुन्छ, यता दिदी,
बुढीले मादल बजाउने, बुढा नाच्ने।
जाडो भयो कसैलाई रुमाल दिन्छ,
यता चाहिँ बुहारी देवी हो भान्जा अनिल, अनि यहाँ कान्छ दाई हुनुहुन्छ, अनि हाम्रो यहाँ पदम भाइ हुनुभयो, मेरो भाइ है आमासँग यसरी।
जाडो भयो कि
भयो।
अनि यहाँ चाहिँ नि भान्जा विष्णु भान्जा, अनि यता क्यामेरामा चाहिँ नि छोरी सिमरन र यता छोरी स्यारोन, अनि यता अझै एकजना छुटी यहाँ।
यहाँ चाहिँ हाम्रो छोरा जोसेफ पनि हामीसँग, हामी चाहिँ यसरी यहाँ सिलाङकोटको चाहिँ भ्यू हेर्नको लागि भनेर आएका हामी। यो मायालाई कहाँ जान दिउँला, ल्वाङको फुल झैँ गरी राखौँला। यो मायालाई कहाँ जान दिउँला, ल्वाङको फुल झैँ गरी राखौँला। ला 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 ला। झर झर बगेरी रस यो मायालाई। ला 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 ला। सानो गीतै भएन के, गीत भएन, गीत भएन। भएको एउटा जलले रुमाल फुल भरेको छैन, टपारी उनी बराइ नलपछि हल्लाइको। हाम्रो माया कति छ कति बराइ नलाउ पछि हल्लाइको।